नमस्कार, जानकी समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। लोसपाका वरिष्ठ नेता राजेन्द्र महतोले शेरबहादुर देउवा नेतृत्वको अहिलेको सरकार लोकतान्त्रिक समाजवादी पार्टीका 13 जना सांसदको समेत समर्थनमा बनेको बताउनु भएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको दोस्रो पटक सरकार बन्दा नागरिकता अध्यादेश ल्याउने सहमति भएपछि उक्त सरकारमा यो दल सामेल भएको थियो। तर अध्यादेश सर्वोच्चको आदेशका कारण खारेज मात्र भएन। मन्त्री परिषद विस्तारलाई नै सर्वोच्च अदालतले अवैध बनेपछि लोसपाका मन्त्रीहरू हट्नु पर्यो। सांसद पुनः स्थापनासँगै 27 असारमा प्रधानमन्त्री भएका देउवासँग लोसपाले आफ्नो कार्यकर्तामाथि लागेको मुद्दा फिर्ता सहित जन्मसिद्धका सन्तानलाई नागरिकता दिने गरी नागरिकता विधेयक ल्याउनु पर्ने माग राख्यो। देउवा सकारात्मक भएपछि लोसपाले सरकारलाई समर्थन गर्यो, तर सरकारले नागरिकता विधेयक ल्याउन उदासीनता देखाएको भन्दै लोसपाका नेताहरूले प्रधानमन्त्री देउवालाई बारम्बार भेटिरहेका छन्। नागरिकता विधेयक संसदबाट पारित भए सरकारमा सहभागी हुन सक्ने। निर्वाचन आयोगले आसन्न प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचनलाई लक्षित गरेर मतदाता नामावली सङ्कलन कार्य सुरु गरेको छ। निर्वाचनको मिति निकट भविष्यमा घोषणा हुने सम्भावना रहेकोले सो घोषणा हुनु पूर्व नै मतदाता नामावलीमा नाम सङ्कलन गर्न योग्यता पुगेका सबै नागरिकलाई आफ्नो नाम दर्ता गराउन आयोगले कार्य आरम्भ गरेको आयोगले जनाएको छ। आयोगले मतदाता नामावली दर्ता सुरु गरेसँगै सूचीमा नाम दर्ता गराउनेको लर्को लाग्न थालेको छ। बिहिबार जिल्ला निर्वाचन कार्यालय जनकपुर धाममा सूचीकृत हुन आउनेको संख्या उल्लेख्य मात्रामा देखिन्थ्यो। नेकपा एमालेका नेता भीम रावलले राज्य साझेदारी कार्यक्रम स्टेट पार्टनरसिप प्रोग्राम MSPP कार्यान्वयन भए नेपाल अमेरिका सेनाको अखाडा बन्ने दावी गरेका छन्। बिहिबार काठमाडौँ भएका पूर्व सुरक्षाकर्मी काठमाडौँ परिषदको पत्रकार सम्मेलनमा बोल्दै पूर्व रक्षा मन्त्री समेत रहेका रावलले भने, यदि त्यो दिशामा गयो भने नेपाल अमेरिकी सेनाको अखाडा हुन्छ, नेपालको संविधान मिचिन्छ, नेपालको स्वतन्त्र परराष्ट्र नीति ध्वस्त हुन्छ र नेपाल आजको प्रतिस्पर्धी विश्वमा एसिया प्रान्तको क्षेत्रमा भुमरीमा फस्छ। नेता रावलले एसपीपी सम्झौताले नेपालको अस्तित्व नै खतरामा पैदा हुने भन्दै राष्ट्रवादी नेपाली जनता सचेत हुनु जरुरी रहेको बताउनुभयो। उनले प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय सहमति बिना अघि नबढ्ने भनेको सुनेको भन्दै दुई चारजना मानिस जम्मा भएर राष्ट्रिय सहमति भयो भनेर राष्ट्रघाती काम गर्ने छुट समेत कसैलाई नभएको बताएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाली जनतालाई नेपालको अवलम्बन गर्दै आएको स्वाधीन, स्वतन्त्र र परराष्ट्र नीति अवलम्बन गर्छु भनेर सार्वजनिक रूपमा भनेपछि मात्रै पत्याउने बताउनुभयो। एसपीपी बारे अहिले कुप्रचार गरेर देशभक्त नेपालीहरूको आवाज दबाउन खोजिरहेको पनि रावलको भनाइ छ। उनले आफू रक्षामन्त्री भएका बेला एसपीपी बारे कुनै सहमति सम्झौताको प्रक्रिया अघि नबढेको दावी समेत गरे। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड गठबन्धन भएपछि प्रतिगमन पराष्ट्र भएको टिप्पणी गरेका छन्। पेरिस डाँडामा आयोजित डोल्खा जिल्लाका शहीद रिट बहादुर खड्काको 21औं स्मृति सभामा बोल्दै प्रचण्डले स्थानीय निर्वाचन सम्पन्न गरेर संविधानको रक्षा आफूहरूले गरेको दावी गरे। गठबन्धन परेपछि प्रतिगमनको प्रवृत्ति परास्त भयो। उनले भने, भर्खरै स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ। मैले प्रतिनिधि सभामा बोल्दै भनेको छु, यो निर्वाचनमा हाम्रो लागि र माओवादी केन्द्रको अध्यक्ष हैसियतले कुन पार्टीले कति जित्यो भन्ने ठूलो कुरो होइन। अहिले संविधान अन्तर्गत निर्वाचन सफलताका साथ सम्पन्न भएको दावी गरे। ठूलो कुरा निर्वाचन यही संविधान अन्तर्गत सफलताका साथ सम्पन्न भयो। प्रचण्डले सम्बोधनको क्रममा भने, यो संविधानलाई च्यातेर भाँचकुच पार्ने प्रयास भएको छ। गठबन्धनलाई अझ बलियो पार्ने र विकास समृद्धिको नयाँ यात्राका लागि बढाउन जरुरी भएको बताउनुभयो। प्रचण्डले एसपीपी बारे वर्तमान सरकारले कुनै सम्झौता नगरेको भन्दै सन् 1919मा केपी ओलीकै पालामा बनेको सरकारले कार्यान्वयनमा लगेको दावी समेत गरेका छन्।
आफ्नो विगत गलत बताएर विवाह गरेको र विवाहपछि सम्पत्ति आफ्नो बनाएको आरोपमा पतिले पत्नी विरुद्ध उजुरी दिएका हुन्। पतिको उजुरीका आधारमा जिल्ला प्रहरी परिसर भक्तपुरले गोकर्णेश्वर बस्दै आएका भावना तामाङलाई पक्राउ गरेको छ। ठगी आरोपमा जेठ 30मा उनलाई पक्राउ गरेर अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी राजु पाण्डेले बताउनु भएको छ। भावनाले रौतहटको चन्द्रनिगाहपुरका फुर्बा तामाङसँग विवाह गरेकी थिइन्। विवाहपछि फकाएर पैतृक निजी सम्पत्ति भावनाले आफ्नो नाममा पारेर टाढा हुन खोजेको फुर्बाको आरोप छ। सम्पत्ति हत्याएर सम्बन्ध अन्त्य गर्न खोजेको र भावनाबाट आफू ठगिएको फुर्बाको आरोप छ। भावना विरुद्ध ठगी मुद्दा म्याद लिएर अनुसन्धान भइरहेको डीएसपी पाण्डेले जानकारी दिनुभएको छ। जानकी समाचारमा अब व्यावसायिक विश्राम।
New YY Dynamite Instant Noodles. It's extra spicy.
यह अगहन महीना सँ नेपाल के हरेक जिला आ स्थानीय तह सब में 12 वर्ष सँ ऊपर समूह के संपूर्ण व्यक्ति के कोभिड-19 विरुद्ध के खोप देल जायत। त्याँ खोप लेबा बाँकी 12 वर्ष सँ ऊपर समूह के संपूर्ण व्यक्ति खोप लगाबी। खोप संचालन मिति नजदीक के जिल्ला स्वास्थ्य कार्यालय, नगरपालिका तथा गाउँपालिका के कार्यालय वा स्वास्थ्य संस्था सँ जानकारी लेब सकै छी। त्यहाँ तुरंत संपर्क करी आ अनिवार्य कोभिड-19 विरुद्ध के खोप लगाबी। गर्भवती भेल 4 महीना सँ ऊपर संपूर्ण महिला सबके ई खोप लेब सिफारिश कयल गेल अछि। त्याँ निर्धक्क भ क खोप लिअ आ सुरक्षित बनू। विश्व स्वास्थ्य संगठन द्वारा आकस्मिक प्रयोग के लेल अनुमति प्राप्त ई खोप प्रभावकारी अछि आ सुरक्षित सेहो। कोभिड सँ बचू आ बचाउ। घर सँ बाहर निकलला पर अनिवार्य रूप में मास्क लगाबी आ समय समय पर साबुन पानी सँ रगड़ि रगड़ि क हाथ धो। दोसर व्यक्ति सँ भेंट घाट करैत काल कम्ती में 2 मीटर के दूरी अनिवार्य कायम करू। आ एकटा बात और, हाले में कोभिड-19 के नया वेरिएंट देखा पड़ल संदर्भ में कोभिड-19 विरुद्ध के खोप लिय आ जनस्वास्थ्य के संपूर्ण नियम के पालन करू।
सामाजिक विकास मन्त्रालय, स्वास्थ्य निर्देशन।
घर बनाउन गाह्रो छ म्याडम।
बेस स्ट्रङ भयो भने भइहाल्छ नि।
बेस मात्र स्ट्रङ होइन, फ्लेक्सिबिलिटी पनि चाहिन्छ।
को Premier Steel?
Of course. हो।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा नयाँ युग निर्माणको।
सर्वोत्तम सुपरग्रिपमा छ अन्य फलामे छडभन्दा 60% बढी पकड शक्ति, जसले बन्छ सर्वोत्तम निर्माण, सर्वोत्तम स्टिल।
व्यावसायिक विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। थापाथली इन्जिनियरिङ कलेजका एकजना विद्यार्थी मृत अवस्थामा भेटिएका छन्। त्रिपेश्वर स्थित राजधानी विभाग अगाडि चौधरी ग्रुपको निर्माणाधीन भवनको लागि खाली कम्पाउन्डमा तल उनको शव भेटिएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दिनेश राज मैनालीका अनुसार गत आइतबार र रातिदेखि हराएका ललितपुर सानेपा घर भएका 22 वर्षीय अभिशेष जयसवालको शव सोमबार भेटिएको हो। उनको शव भेटिए लगत्तै उपत्यका प्रहरी अपराध अनुसन्धान कार्यालय काठमाडौँ प्रहरी परिसर टेको प्रहरी वृत्त कालीमाटी लगायतको टोली घटनास्थलमा पुगेको थियो। अपराध अनुसन्धानमा प्रयोग हुने कुकुरलाई पनि घटनास्थलमा लगिएको थियो। प्रारम्भिक चेक जाँचमा उनी आफै छतमा चढेर हाम फालेको जस्तो देखिने एसपी मैनालीले बताउनु भएको छ। कुकुरले पनि उनी हिँडेर माथि गएको हुन सक्ने संकेत गरेको छ। मैनालीले भने प्रहरीले घटनास्थलमा त्रिवी शिक्षण अस्पताल महाराजगञ्जका फोरेन्सिक विज्ञ डाक्टर गोपाल चौधरीलाई पनि लगेको थियो। उनको शवलाई पोस्टमार्टमपछि परिवारको जिम्मा लगाइएको छ। हालसम्म पोस्टमार्टमको प्रतिवेदन नआएपछि लडेका कारण भएको चोट बाहेक अन्य संकेत नदेखिएको चिकित्सकहरूले बताएका छन्। स्रोतका अनुसार जयसवाल आमासँग झगडा भएपछि साथीसँग जान्छु भन्दै घरबाट निस्किएका थिए। रौतहटको नेपाल भारत सीमा क्षेत्रबाट प्रहरीले एक भारतीय युवकलाई नक्कली नोटसहित पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारतको गोरखपुर घर भएका 23 वर्षीय सञ्जय सक्सेना रहेका जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। विशेष सूचनाको आधारमा खटिएको सशस्त्र प्रहरीले सीमा क्षेत्रको बङ्कुल चौकबाट उनलाई पक्राउ गरेको हो। उनको साथबाट नेपाली 1000 दरको 50 थान, भारु 2000 दरको 23 थान र भारु 500 दरको 10 थान नक्कली नोट बरामद गरिएको सशस्त्र प्रहरी मध्य प्रदेश प्रमुख डीआईजी गणेश ठाडा मगरले जानकारी दिनुभएको छ। घटनाको विषयमा थप अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ। काठमाडौँको नागढुङ्गा प्रहरी प्रभागले खैरो हेरोइन सहित एकजनालाई पक्राउ गरेको छ। काकरभिट्टाबाट काठमाडौँ आउँदै गरेको बा 03001 ख 2314 नम्बरको बस चेक जाँच गर्ने क्रममा थापाको सिप्ताक्षी नगरपालिका 11 का पूर्णबहादुर विश्वकर्मा हेरोइन सहित पक्राउ परेका हुन्। विश्वकर्माको झोलाबाट खैरो हेरोइन 36 ग्राम बरामद भएको प्रहरीले बताएका छन्। उनलाई बरामद हेरोइन सहित लागू औषधि नियन्त्रणको जिम्मा लगाइएको पत्रिका बाहिर कार्यालय काठमाडौँका प्रवक्ता दिनेश राज मैनालीले बताउनु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा कोरोना संक्रमितको संख्या तीव्र गतिमा बढिरहेको छ। भारतको केन्द्रीय स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोनाका 12,213 नयाँ संक्रमित फेला परेका छन्। यसका कारण 11 जनाको मृत्यु पनि भएको छ। पछिल्लो एक दिनमा कोरोनाका 7,624 संक्रमित उपचार पश्चात निको भएका छन्। हस्त जानकी समाचार अहिलेको लागि यति नै। जानकी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।